रकम तिरेर बिमा गर्दै गर्नुभएको छ, कति अवधिको लागि गर्दै हुनुहुन्छ र तपाईँको बिमाङ्क रकम कति हो अथवा क्षतिपूर्तिको अधिकतम सीमा कति हो, यो कुरा तपाईँको हातमा प्रष्टसँग लेखेको हुन्छ।
3900, 3400। 1500 हजुरले ब्याङ्कलाई तिर्नुपर्छ।
यो कुरा प्रष्टसँग लेखेको पेपर तपाईँको हातमा आइपुग्छ। त्यसो भएको हुनाले त्यहाँ कसैले दायाँ बायाँ गर्नु मिल्दैन। र रकमको कुराहरू आजको मितिसम्म यो अलिक अगाडि त यो त जम्मा 1825 थियो होइन, अलिक अगाडि जानुभएको साथीहरू हुनुहुन्छ होला।
1500 अलग तिर्नुपर्छ हामीले, 1500 अलग तिर्नुपर्छ।
हजुर, 1500 चाहिँ अलग, त्यो फरक कुरा म त्यहाँसम्म आउँदैछु।
हजुर,
त्यही भएर पहिलो कुरा बिमाको कुरा हामीले बुझ्दैछौँ। बिमामा लाग्ने रकम यो भयो। यो रकम के को आधारमा निर्धारण गरिएको हो भने नि साथी हो, हामीले थोरै बुझ्दै गर्दा यो रकम जोखिमको आधारमा घटबढ भएको है। कता कता हामीलाई कहाँ के लाग्न सक्छ कि विदेश जान लागेको मान्छे छ होइन, एकै खालको रकम निर्धारण गरिदिए नि त हुने नि, फिक्स होइन। 4500 रुपियाँ तिरेर बिमा गरेपछि जति उमेर समूहको मान्छे भए पनि विदेश जान लागेको मान्छेलाई पुग्छ भनेको भए नि हुने नि होइन। तर यो कुरा फरक राखिएको छ। करार अवधि बढ्दै जाँदा बढ्दै जाने, उमेर समूह बढ्दै जाँदा बढ्दै जाने भनेको यो के हो, जोखिमको सिद्धान्त भन्दो रहेछ कि यसलाई बिमाले त्यसरी गरेको हुन्छ। सामान्य कुरा के हो भने उमेर समूह बढ्दै जाँदा जोखिमको कुराहरू पनि बढ्दै जान्छ होइन। एउटा सामान्य दुर्घटना, एकै प्रकृतिको दुर्घटनामा एउटा भर्खरको 22 वर्षको छिटो पर्यो र त्यही दुर्घटनामा त्यति नै त्यस्तै अवस्थामा अर्को एउटा 45 वर्षको मान्छे पर्यो भने क्षति हुने सम्भावना पाको उमेर समूहको लागि बढी हुन्छ नि त होइन। यो छतबाट खस्ने कुरा छ, जुन एउटा दुर्घटना यहाँबाट खस्ने व्यक्ति एउटा 22 वर्षको छ, अर्को 45 वर्षको छ भने क्षति कसलाई बढी हुन्छ? बढी उमेर समूह भएकोलाई बढी हुन्छ हामीले बुझ्दै गर्दा। त्यस्तै कुनै पनि ठाउँमा लामो समय, जति बढी समय बस्छौँ जोखिमको सम्भावना त्यही अनुसार बढ्दै जाँदो रहेछ। त्यो अवस्थालाई हेरेर बिमाको रकमहरू निर्धारण गरिएको हुन्छ जोखिमलाई हेरेर। अब यति रकम तिरेर बिमा गरिसकेपछि तोकिएको अवधिको लागि हामीले पाउने राहत जन्ने कुराहरूको लागि अथवा त्यति समयको लागि हाम्रो बिमा हुन्छ र त्यति समयको लागि अथवा त्यति समयभित्र हुने विविध अप्ठ्यारो जन्ने कुराहरूको लागि हामीले तोकिएको शर्तमा रहेर सेवा सुविधा अथवा राहत पाउने अवस्था बन्छ। पहिलो पार्ट। अब आयो राहतका कुराहरूको अवस्था के हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। यो साथीले सोधेका कुराहरू अब आउँछ है। लाग्ने रकम केमा निर्भर गरेर रहेछ?
उमेर जोखिमको उमेर।
जोखिम। भने पाउने राहतका कुराहरू क्षतिमा निर्भर गर्छ, ठिक छ। र यस्तो अवस्था, यस्ता बिमाहरूको लागि, म्यादी खालका जीवन बिमाहरूको लागि क्षतिको सीमा तोकिएको हुन्छ।
त्यो चाहिँ सबै उमेरलाई हो सर?
यो चाहिँ सबै उमेर समूहको लागि जोखिम हेरेर लाग्ने पैसा लाग्यो, पाउने राहतका कुराहरू चाहिँ एकमुष्ट हुन्छ।
त अन्याय भइहाल्यो।
केलाई हेरेर? क्षतिलाई हेरेर। क्षतिलाई हेरेर निर्धारण गरिएको हुन्छ र त्यो क्षतिको सीमा तोकिएको हुन्छ। अधिकतम सीमा कति त यस्ता खालका बिमाको लागि भनेर सीमा तोकिएको हुन्छ, जसले हामीले बुझ्न सक्छौँ अधिकतम क्षति मूल्य होइन। हामीले बुझ्दा बिमाको भाषामा के भन्छ त्यसलाई? बिमाको रकम भन्छ है, बिमाको रकम भन्छ। यो अधिकतम क्षति मूल्य हो। सबभन्दा ठुलो क्षति भएको अवस्थामा पाइने सबभन्दा धेरै रकम कति हो भन्ने कुरा बिमाको रकमले निर्धारण गर्छ। त्यो कुरा पनि तपाईँको बिमाको पोलिसी पेपरमा लेखिएको हुन्छ, बिमाको रकम कति भनेर लेखिएको हुन्छ। यस्तो बिमाको लागि, यो बिमाको लागि बिमाको रकम कति हो भने 10 लाख, यो पनि तपाईँको उसमा लेखिएको हुन्छ। अब 10 लाख अधिकतम क्षति मूल्य हो भनेपछि यो 10 लाख पाउने अथवा अधिकतम क्षतिका अवस्थाहरू के के हुन् त, अधिकतम क्षतिका अवस्थाहरू के के हुन् त भनेर यो बिमा लेखले केही अवस्थाहरूलाई अधिकतम क्षति भनेर मानेको छ है। अधिकतम क्षति के के त, त्यस्ता अवस्थाहरू 4-5 वटा व्याख्या गरिएको छ। म सबभन्दा पहिला त यो क्षति अथवा यो दाबी गर्नुपर्ने अवस्था हामी कसैलाई पनि नआओस् चाहिँ म सबभन्दा पहिला कामना गर्छु। र बुझ्ने अर्थमा हामीले थोरै कुरा गर्दै गर्दा यस्ता बिमाको लागि अधिकतम क्षतिका 4-5 वटा अवस्था छन्। पहिलो क्षति भनेको मान्छेको मृत्यु, त्योभन्दा ठुलो क्षति केही पनि हुँदैन। त्यसो भएको हुनाले त्यो पहिलो सबभन्दा ठुलो क्षति हो। यदि त्यस्तो क्षति भएको अवस्थामा बिमाको रकममा तोकिएको रकम क्षतिपूर्ति स्वरूप पाइने अवस्थाहरू छ, पहिलो अधिकतम क्षतिको अवस्था। दोस्रो नम्बरमा भनेको हुन्छ पूर्ण शारीरिक अशक्तता भनेर, पूर्ण शारीरिक अशक्तता भनेर दोस्रो नम्बरमा लेखेको हुन्छ। अब हामीले बुझ्ने गरी भन्दै गर्दा पूर्ण शारीरिक अशक्तता भनेको माथिको भाग के भन्छ, घाँटीभन्दा माथि टाउको भागमा केही क्षति भएको छैन, तर त्योभन्दा तलको हरमा पूर्ण क्षति भएको छ भने मान्छे चाहिँ बाँच्छ होइन त्यस्तो अवस्थामा, तर मान्छे मरेतुल्य हुन्छ। त्यस्तो अवस्थालाई पूर्ण क्षति अथवा त्यो अवस्थाको क्षतिलाई तेस्रो नम्बरमा अधिकतम क्षति भनेर मानेको छ। हामीले बुझ्दा बिमाको भाषामा चाहिँ के भन्दो रहेछ भने नाडीबाट, दुवै नाडीबाट अगाडिको भाग र गोलीगाँठोभन्दा अगाडिको भाग, यो शरीरको पूर्ण शरीर त्यसरी क्षतिग्रस्त भएको अवस्थालाई अधिकतम क्षति मानेको छ। तिनवटा अवस्थाहरू भयो होइन। त्यस्तै अर्को नम्बरमा के हेरिँदो रहेछ यस्तो खालको बिमामा भने कति महत्त्वपूर्ण अङ्गको क्षति भएको छ त भनेर अर्को नम्बरमा हेरिँदो रहेछ। र यो बिमा लेखले वैदेशिक रोजगार म्यादी जीवन बिमाले आँखालाई सबैभन्दा बढी महत्त्वपूर्ण अङ्ग मानिएको छ। र यसो सोच्दा त्यो ठिक पनि होइन र, किनभने आँखा नदेख्ने मान्छेलाई श्रम स्वीकृति दिएर विदेश काम गर्न जाने अवस्था दिँदैन र 25 वर्षसम्म आँखा देखेको मान्छेलाई कुनै एउटा एक्सिडेन्ट र त्यसबाट रिकभर हुँदै गर्दाखेरि अब तैँले आँखा देख्दैनस् है जिन्दगीभरि भन्नु त्यो मान्छे मरे तुल्य हो त्यसपछिको अवस्थाको लागि। त्यसो भएको हुनाले पनि होला आँखाको क्षतिलाई अधिकतम क्षति मानेको छ। त्यही भएर दुवै आँखामा पूर्ण रूपमा क्षतिग्रस्त हुने खालको अवस्था अथवा त्यस्तो खालको क्षतिलाई पनि बिमाको रकममा उल्लेख भएको सम्पूर्ण रकम पाइने भनेर व्याख्या गरेको छ। र अन्तिममा अहिले हामीले भनेको अधिकतम क्षतिको आधा र यो आँखाको क्षतिको आधा, एउटा आँखा र अहिले हामीले भनेको एउटा नाडीबाट अगाडि र एउटा गालुकासबाट अगाडिको त्यो भागको क्षति एक हर भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तो क्षतिको लागि पनि अधिकतम रकम आधा आधा भनेर होला होइन, त्यो क्षतिको मूल्याङ्कन गरेर त्यसरी अधिकतम रकम बिमाको रकमको रूपमा पाउने गरी 4-5 वटा क्षतिलाई मानेको छ। अब यो बाहेक म धेरै भन्दिनँ, यो बाहेक यसको निश्चित प्रतिशतको आधारमा, यो बिमाको रकमको निश्चित प्रतिशतको आधारमा क्षतिलाई मूल्याङ्कन गरेर हामीले बाँकी राहतका कुराहरू पाउने अवस्थाहरू हुन्छ। देखिने गरी भएका अङ्गको क्षतिको लागि जस्तो आँखाको हकमा हामीले कुरा गर्न सक्छौँ, दुवै आँखा पूर्ण क्षति, एउटा आँखा आधा क्षति होइन, आँखापछि बढी कानलाई महत्त्व दिएको छ, दुवै कानमा भएको क्षतिको लागि आधा रकम, त्यसरी निश्चित प्रतिशतको आधारमा घट्दै जाने खालको राहतका कुराहरू हामीले यहाँबाट पाइन्छ। र अझै अर्को राहतको कुरा गर्दै गर्दा यो बिमामा केही कुराहरू लुकेको हुन्छ। बिमाको रकम 10 भए तापनि केही अरू करिब करिब 10 लाख बराबरको राहतका रकमहरू भित्र लुकेको हुन्छ। त्यो भनेको सबैभन्दा ठुलो अधिकतम क्षतिको लागि, यो बाहेक अरू केही रकम पनि, अब अवस्था हेर्दै गर्दाखेरि 2-3 लाखभन्दा बढेको अवस्था चाहिँ पाइँदैन, तर पोलिसीको हकमा करिब 5 लाख रुपियाँ यसलाई छुट्याएको छ। भनेको मान्छेको मृत्यु विदेशमा भयो भने विदेशबाट नेपालसम्म लिएर आउने र बाँकी नेपालभित्रका कामहरू गर्ने अर्थमा अरू थप रकमहरू यसमा छुट्टिएको हुन्छ, तर त्यो त्यहाँनिर देखिँदैन होइन, एउटा अदृश्य रूपमा। अझै अर्को 5 लाख बराबरको बिमा यसमा के जोडिएको छ पछिल्लो समयमा भने घातक रोगहरूबाट हुने अप्ठ्यारोजन्य स्थितिहरूको लागि, करिब करिब घातक भनेको निको नहुने खालका रोग जसको उपचार निकै महँगो पर्न जान्छ र उपचार गर्दै गर्दाखेरि पनि 100% रिकभरको सम्भावना चाहिँ कम रहने खालका त्यस्ता रोगहरू करिब 13-14वटा रोगलाई यसले घातक रोग भनेर व्याख्या गरेको छ र त्यस्ता रोगहरूबाट हुने क्षतिको लागि पनि यो थप रकमहरू यो बिमामा सुरक्षित गरिएको हुन्छ। त्यस्ता रोग भनेका एचआइभी एड्सका कुराहरू होलान्, ब्लडसँग जोडिएका रोगका कुराहरू होलान्, मुटु रोग, किडनीसँग जोडिएका रोग, ब्लड क्यान्सर, विविध कुराहरू हुन्छ नि जसलाई सहजै उपचार पाइँदैन अथवा जसको निको हुने सम्भावना पनि कम रहन्छ। यस्ता खालका रोगहरूको लागि पनि यो वैदेशिक रोजगार म्यादी जीवन बिमाभित्र यो सुरक्षा समावेश गरिएको छ पछिल्लो समयमा। त्यसो भएको हुनाले यति केही कुराहरू हामीले यो बिमाको बारेमा बुझ्नुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको बिमाको अवधि प्रारम्भ कहिलेबाट हुन्छ र हामीले राहत पाइने अवस्थाहरू कति बेलासम्म कायम रहन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अलिक पहिलाको अवस्था कुरा गर्दै गर्दा, अलिक पहिलाको अवस्था अथवा यो सिस्टम लागू भएर यो रकमहरू बढ्ने अवस्थाभन्दा अगाडिको अवस्थामा के थियो भने वैदेशिक रोजगार म्यादी जीवन बिमाको अवधि सुरुवात हुनको लागि अथवा हामी राहत पाउने अवस्थाको लागि योग्य हुनको लागि नेपाल छोडेकै हुनुपर्थ्यो। पहिलो कुरा प्लेन चढेको अवस्था कम्तीमा एटलिस्ट रिक्वायरमेन्ट मानिन्थ्यो। र अर्को कुरा त्यो क्षति पाउनको लागि विदेशमै त्यस्ता अवस्थाहरू, त्यस्ता एक्सिडेन्टल केसहरू घटेको हुनुपर्थ्यो विदेशमै। त्यति अवस्था भइसकेपछि मात्रै पाउनको लागि योग्य भइन्थ्यो अलिक पहिलाको अवस्थामा भने। आजको अवस्थामा बिमा लेखको अथवा बिमाको अवधि प्रारम्भ बिमा गर्दाकै मितिबाट सुरु हुन्छ। बिमा गर्दाकै अवस्थाबाट बिमाको त्यो क्षतिका कुराहरू पाउने अवस्था स्टार्ट हुन्छ। तपाईँको हातमा बिमाको पेपर पढ्दै गर्दा त्यसको अवधि स्टार्ट भइहाल्छ। भनेको बिमा गरेर हामी विदेश जानुभन्दा अगाडि नै नेपालमा केही भइहाल्यो भने पनि त्यसका लागि पनि राहतको लागि हामीले दाबी विरोध गर्न पाउँछौँ, पहिलो कुरा। अर्को कुरा साथीले भनेको कुरालाई मेटेँ, नेपालबाट 3 वर्षको लागि कोही व्यक्ति विदेश गयो, 3 वर्षको लागि विदेश गयो, उसले 3 वर्षको लागि बिमा गरेर गएको छ। अहिले हामीले भने जस्तै अवस्थामा अवस्था विदेश गइसकेपछि सहज बन्यो अथवा अप्ठ्यारो बन्यो, जेसुकै होस् ऊ 1 वर्षपछि फर्केर आयो, नेपाल फर्केर आयो हो,
1 वर्ष आएर पढेको नि, 2 वर्षमा आएर।
ऊ नेपाल फर्केर आयो र नेपालभित्रै केही हुने अवस्था पनि बन्यो, अथवा त्यसपछि नेपाल फर्केर आयो र नेपाल बस्दै गर्दाको अवधिमा उसलाई केही भयो होइन, केही एक्सिडेन्टल केसहरू अथवा कुनै कुनै अरू कारणले पनि उसलाई केही हुने अवस्था बन्यो भने नि घटना कहाँ घट्यो? नेपालमा घट्यो। तर पनि यो बिमा बापत पाइने राहतको लागि दाबी गर्न पाइन्छ। र अर्को कुरा, यति बेला 2 महिनाको लागि सरी, यति बेला त्यो व्यक्ति 2 महिनाको लागि फर्केर आएको रहेछ र 2 महिनापछि जाने भयो भने उसले फेरि श्रम स्वीकृति लिइराख्नु पर्दैन।
त्यसको अर्थ हो बिमा पनि फेरि गर्नु पर्दैन, कोषमा रकम जम्मा फेरि पनि गरिराख्नु उसले पर्दैन।
2 वर्षमा आयो
बिमाको अवधि 2 वर्षमा आयो भने पनि पर्दैन, पर्न चाहिँ पर्दैन।
2 वर्षमा आयो भने
के भन्छ भने कम्तीमा 90 दिन श्रम स्वीकृतिको म्याद रहेको अवस्थामा तपाईँको पासपोर्टमा श्रम स्वीकृतिको स्टिकर टाँसिएको हुन्छ।
कति वर्षमा 2 वर्षमा श्रम स्वीकृति कसरी
एटलिस्ट 90 दिन तपाईँको त्यो श्रम स्वीकृतिको भ्यालिडिटी रहेको अवस्थामा एयरपोर्टले तपाईँलाई पास गरिदिन्छ। तर हामीले व्यक्तिगत सुरक्षाको हिसाबले के चाहिँ अप्नाउनुपर्छ भने यदि 90 दिन बाँकी छ कि जाम भन्ने काम सकेसम्म गर्नु हुँदैन। तपाईँले त्यसपछि विदेश गएर कति समय बस्दै हुनुहुन्छ त त्यसपछिको अवस्था, त्यो कुरालाई हेरेर तपाईँले श्रम स्वीकृति नवीकरण गर्ने नगर्ने भन्ने खालका काम गर्नुपर्छ है। त्यो चाहिँ तपाईँले व्यक्तिगत तहमा गर्नुपर्छ। कतिपय साथीहरूले के भन्नुहुन्छ भने छ के 90 दिन या नगरौँ के नै हुन्छ र भन्ने सोचमा पनि जानुहुन्छ। रकम आखिर कति नै खर्च हुने हो, त्यहाँ 3900 बराबरको रकम बिमामा खर्च भयो, अर्को 1500 यहाँ खर्च हुने, त्यति नै खर्च हुने। त्यो नवीकरण गर्ने अर्थमा बिमाको के भन्छ श्रम स्वीकृति नवीकरण गर्ने अर्थमा त्यसको लागि लामो झन्झटिलो प्रक्रिया पनि हुँदैन।
उसले भन्छ तपाईँको नोकरी दिएको फेरि गर्दैन भने श्रमिकलाई गयो, फेरि गरेर गयो भने पासपोर्ट भन्दा ढिलो भयो भने फेरि उसले श्रम दिने भने पनि त्यो त्यहाँ गयो
तपाईँ बिमा कम्पनीहरूमा बिमा गरेर अनि ब्याङ्कै पुगेर अथवा विभागै पुगेर त्यहीँभित्र तोकिएको ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने पनि तपाईँको श्रम स्वीकृति नवीकरण हुन्छ। त्यो अवस्था तपाईँले हेरेर तपाईँको के भन्छ श्रम स्वीकृति नवीकरण गर्नुपर्ने अवस्था हुन्छ।
फेरि त्यो भन्छ कि उसले भन्नु गरेर तपाईँको राम्रो अरे कि
तर नियमका कुराहरू गर्दै गर्दा 90 दिन तपाईँको पासपोर्टमा श्रम स्वीकृतिको भ्यालिडिटी बाँकी रहँदै गर्दा नेपालबाट पनि जान पाइन्छ, जान चाहिँ पाइन्छ। त्यो चाहिँ अवस्था है।
जान पाउँछ।
ल यो भयो केही बिमा बापतका अथवा बिमाका केही कुराहरू है।
यो नयाँ सिस्टममा आयो।
मैले यसलाई रोकेँ। दोस्रो काम भनेको
भनेपछि सर नयाँ सिस्टम हो र अहिलेको?
हजुर
त्यस अनुसार डेट चेन्ज भइसक्यो।
जस्तै 3 इयर्सको कन्ट्र्याक्टमा म गएँ होइन, 3 इयर्सको कन्ट्र्याक्ट 3 इयर्स सक्यो, म कहीँ क्यान्टिनमा आउन चाहन्न, म भ्याकेसनमा आएँ होइन, भ्याकेसनमा आउँदाखेरि यहाँ श्रम भर्नुपर्छ कि पर्दैन?
तपाईँ 3 वर्षको लागि जानुभएको व्यक्ति 3 वर्ष अवधि पुरा भइसकेपछि भिजाको अवधि थपेर फेरि पनि जाने गरी बिदामा आउनुभयो हो।
हजुर,
तपाईँको प्रश्न, बिदामा आउनुभयो, तपाईँ 2 महिना बसेर फेरि जाने हुनुभयो भने तपाईँले श्रम स्वीकृति नवीकरण गर्नुपर्छ।
अँ बिदामा अँ जाने गर्नु पऱ्यो।
पर्छ त। तपाईँको गर्ने 3 वर्ष त सकियो नि त उहीँ बसेर, त्योभन्दा अगाडि चाहिँ आयो भने चाहिँ तपाईँले गर्नुपर्छ।
मैले तपाईँलाई भनिहालेँ त, अवस्था के हो भने तपाईँ यता सुन्नु न एकैछिन, मैले भनिहालेँ।
3 वर्ष त कन्ट्र्याक्टमा गएको नि त म त। अँ भन्नुहोस् न।
मेरो तपाईँलाई अनुरोध के हो भने त्यसरी आएर फेरि तपाईँ अब ती बाँकी 3 वर्ष बस्ने गरी जाँदै हुनुहुन्छ नि त।
अँ
त्यसो भएको हुनाले तपाईँले श्रम स्वीकृति नवीकरण गरेर जानुपर्छ। तर अवस्था के हुन्छ भने तपाईँको अब अवस्था हेरेर, तपाईँको पासपोर्टमा हेरेर तपाईँको श्रम स्वीकृति लिएको म्याद, श्रम स्वीकृतिको म्याद तोकिदिएको हुन्छ त्यहाँ, फलानु मितिबाट स्टार्ट भयो फलानु मितिमा सकिन्छ त्यहाँ लेखेको हुन्छ।
ए अँ
त्यो म्याद 90 दिनभन्दा बाँकी छ, बढी बाँकी छ, एटलिस्ट 90 दिन तपाईँको श्रम स्वीकृतिको म्याद बाँकी छ भने तपाईँ जान चाहिँ पाउनुहुन्छ। त्यो तपाईँको अवस्थाको कुरा भयो।
सर, अहिले 2 वर्षभन्दा बढीको श्रम गर्न पाइन्छ र सर?
तर मैले तपाईँको करार अवधिभन्दा बढीको श्रम स्वीकृति गर्न पाइँदैन, दिँदैन।
2 वर्ष।
किनभने त्यो सामान्य अवस्था के हो भने तपाईँ जति समयको लागि काम गर्ने भनेर जानुभएको छ त्यति अवधिको लागि बस्ने हो नि त।
हुँदै हुँदैन जस्तो हुँदैन। हजुर।
सामान्य अवस्था त्यो हो।
हजुर।
त्योभन्दा बढी समयको लागि श्रम स्वीकृति निस्किँदैन।
जस्तो कुनै व्यक्ति 2 वर्षको लागि गयो।
तपाईँले श्रम स्वीकृति मलाई यति वर्षको लागि दिए भनेर निवेदन दिने होइन कि तपाईँको कन्ट्र्याक्ट हेरेर तपाईँको लागि श्रम स्वीकृति दिन्छ।
हजुर।
र यसरी हामीले यहाँ गर्ने हाम्रो श्रम स्वीकृतिको सामान्य अवस्थाको कुराहरू एटलिस्ट अहिले भन्यो 2 देखि 3 वर्षको लागि तपाईँको लागि सहज तरिकाले दिएको हुन्छ। के चाहिँ तपाईँले
तर बिमा अवधि चाहिँ 3 वर्षकै भयो।
तपाईँलाई म अर्को कुरा सोध्नु चाहेँ, जस्तो 2 वर्षको लागि एउटा व्यक्तिले श्रम लिएर गयो होइन, उसको चाहिँ 2 वर्षमा आउन पाएन, 3 वर्ष बस्यो,
एकदम गयो पाएन, नपाउने भन्ने अवस्था कसरी हुन्छ?
अब कम्पनीको आउन चाह्यो होइन,
2 वर्षको लागि गएको कुनै पनि व्यक्तिलाई कुनै पनि कम्पनीले त 4 वर्ष बस्नुपर्छ भन्दैन, भन्न पाइँदैन।
ऊ बस्न चाह्यो, ऊ चाहिँ बस्न चाह्यो उसको इच्छाले
ऊ बस्न चाहने कुरा तपाईँको चाहनाको कुरा हो, तपाईँको चाहनाको कुरा हो।
त्यहाँको तालमेल मिलेन भने 3 वर्षमा आयो।
त्यही भएर एकदमै तपाईँको कुरा मैले बुझिहालेँ। मैले पहिलो कुरा तपाईँलाई के भन्छु भने, मैले सबभन्दा पहिला निवेदन के गर्छु भने आजकल कम्तीमा 6 महिनाको अवधि थपेर, अहिले त 1.5 वर्ष भयो होइन, 3.5 वर्षभन्दा नपाइने भइसकेपछि तपाईँ 2 वर्षको कन्ट्र्याक्टमा जाँदै हुनुहुन्छ भने नि तपाईँको बिमाको अवधि बढेर 1.5 वर्ष पुग्यो, बढेकै हुन्छ। मेरो एकदमै सामान्य अनुरोध के हो भने, नेपालीले गल्ती त्यहाँनिर गर्छ। मेरो एकदमै विनम्र अनुरोध के छ भने तपाईँ नेपालबाट तोकिएको करार अवधिमा गएका व्यक्ति करार अवधि सकिसकेपछि बस्ने हो भने ओके, तर तपाईँको दिमागमा एउटै सोच के रहोस् भने म कुनै पनि हालतमा एकपटक नेपाल पुगेर आएर मात्रै काम गर्छु है थप करार अवधिको लागि। त्यो सोच तपाईँहरू सबैको हकमा आओस्। किन यो मैले भन्दैछु भने तपाईँ तोकिएको करार अवधि अथवा सुरुवाती अवधिभन्दा बढी पनि बस्दै हुनुहुन्छ है भन्ने कुराको जानकारी नेपाल सरकारले कसरी थाहा पाउँछ? तपाईँ त्यत्तिकै उहाँ बस्दिनु भयो भने तपाईँ सम्बन्धित देशमा भ्यालिड इनभ्यालिड हुनुहुन्न, तपाईँ सम्बन्धित देशको लागि अवैध बन्नुहुन्न, किनभने तपाईँले भिजाको अवधि थप्नुहुन्छ, करार अवधि पनि थपेर बस्नुहुन्छ, थपेर बस्नु भएको छ नि।
अनलाइन सिस्टम।
त्यसो भएको हुनाले तपाईँ सम्बन्धित देशको लागि अवैध बन्नुहुन्न। तर हाम्रो नेपाल सरकारले त थाहा पाउँदैन नि त। तपाईँले श्रम स्वीकृति 2 वर्ष अथवा 3 वर्षको लागि लिएर जानुभएको छ, तपाईँ बाँकी अवधि तपाईँ आफ्नो तरिकाले बसिदिनु भयो भने थाहा कसरी पाउने?
एक वर्षकै पनि हुन्छ होइन।
त्यसो भएको हुनाले फर्केर आउनुपर्छ आजको मितिसम्म। कुरा चाहिँ के उठेको छ पछिल्लो समयमा, अलिक अस्ति मलेसिया रोकिदियो नि होइन, तपाईँले थाहा पाउनु भएको थियो होला, मलेसिया रोकिदियो अनि वैदेशिक रोजगार क्षेत्रमा हल्लाहल्ला मचिएको छ। अहिले अलिक 2 दिन अगाडि के भयो, यो मेन पावर एजेन्सीहरूको धरौटी रकम बढाइदिने भनेको छ। त मेन पावरले अब हिजो आजतिर हिजो समाचार आउँदै थियो, अब बन्द गरिदिने मेन पावर, हामी चलाउन सक्दैनौँ, यसमा अरू नै कुराहरू आयो भनेर उठायो, विविध कुराहरू उठ्दैछ। पछिल्लो समयमा आजको मितिसम्म के चाहिँ छैन भने तपाईँको चाहना के हो भने हामीले सम्बन्धित देशमै श्रम स्वीकृति नवीकरण गर्न पाए हुन्थ्यो नि त, हाम्रो चाहना त्यो हो नि त। आजको मितिसम्म त्यो अवस्था छैन। कुनै पनि राजदूतावासहरूले श्रम स्वीकृति नवीकरण गर्ने सेवा उपलब्ध गराउँदैनन् आजको मितिसम्म। त्यसो भएको हुनाले फर्केर आउनुपर्छ। कुनै पनि कम्पनीले सम्बन्धित अवधि पुरा भइसकेपछिको कामदारलाई बाँकी समय राख्न चाहन्छ भने उसले राख्न चाहने, हामी बस्न चाहने हो नि त। यदि चाहन्छ भने निश्चित अवधिको बिदा दिनै पर्छ, यो अन्तर्राष्ट्रिय नियम हो र दिन्छ तपाईँलाई पनि। अब अनुकूल मिलेन भने कति समयपछि मिल्छ त? हाम्रो बिमाको अवधि त केही छ नि त, केही समय छ भने निश्चित अवधि सकिहालेको 1 महिना 1.5 महिनापछि 2 महिनापछि नै भए पनि छोटै अवधिको बिमा बिदा सही एकपटक त्यसको सदुपयोग गर्नको लागि नेपाल चाहिँ आएर जानुहोस् अहिलेको अवस्थासम्म। तर बिस्तारै ती कुराहरू उठेको छ, श्रम स्वीकृति नवीकरण गर्ने काम विदेशबाटै गर्न पर्यो, केही न केही थोरै रकम भयो भने जोगिन्छ नि त। एक खालको टिकटको सुविधा त देला कम्पनीले, जहाँ धेरैको हकमा एकतर्फी त दिन्छ, तर दुईतर्फी दिने कम्पनीहरू कम हुन्छन् भने अलिकति खर्च त हाम्रो बढ्छ नि त, यसै पनि 20-25 हजार बराबरकै रकम किन नहोस्। तर अहिलेको अवस्थासम्म चाहिँ खर्चै गरेर भए पनि आउनुहोस् भन्छु मैले। तर बिस्तारै ती कुरा चाहिँ उठ्दैछ। अब तपाईँ विदेशमा तपाईँको करार अवधि 2 वर्ष 3 वर्षको अवधि सकिँदै गर्दाको अवस्थासम्म त्यो बन्छ कि आश गरौँ, तर आजको मितिसम्म चाहिँ फर्केर आउनुपर्छ, त्यो मेरो चाहना हो। अब राजदूतावासहरू नभएका देशमा हामी जाने साथीहरू छौँ भने त हामी सकेसम्म फर्केर आउने अवस्था राम्रो। तर के चाहिँ हो भने व्यवहारिक रूपमा हेर्दै गर्दा एक्सिडेन्टल केसका कुराहरू, दुर्घटनाजन्य अवस्थाहरू कति बेला कहाँ हुन्छ भन्ने कुरा त हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। तर पनि कामको अवस्थालाई हेरेर, तपाईँले त्यो 3 वर्ष 2 वर्ष बिताउँदै गर्दाको सबै खाले अवस्थालाई हेरेर, जोखिमलाई मूल्याङ्कन गरेर केही समय बसौँ न त भन्ने अवस्था चाहिँ आफ्नो अवस्थालाई हेरेर है त्यो चाहिँ गर्न सकिएला। तर मेरो चाहना चाहिँ फर्केर आउनुहोस् भन्ने नै हुन्छ है। तपाईँको जिज्ञासा भेटियो, बुझ्नुभयो कुरा होइन? ल यी कुराहरूमा हामी ध्यान दिनुपर्छ। कल्याणकारी कोषको कुरा जुन छ यसमा 1500 रुपियाँ जम्मा गर्नुपर्छ। जुन अहिले मैले यहाँनिर ब्याङ्कमा जम्मा गर्ने रकमको कुराहरू गरेँ यी त्यही हो। साथीहरूले राजस्व तिर्नुपर्छ भनेर पनि बुझ्नुहुन्छ, यसरी नै बुझ्दा पनि सही, बिग्रेन होइन, जसरी बुझ्दा पनि भयो। 1500 रुपियाँ ब्याङ्कमा जम्मा गर्नुपर्ने जुन कुरा छ यो कल्याणकारी कोषमा जम्मा हुने रकम हो। वैदेशिक रोजगार कल्याणकारी कोष भनेर एउटा कोष बनाइएको छ। वैदेशिक रोजगार कल्याणकारी कोष भनेर एउटा कोष बनाइएको छ। हामीहरूको नाममा र हामीले तिरेका यी 1500 रुपियाँ रकमहरू पछिल्लो समयमा यहाँ गएर जम्मा हुने खालको व्यवस्था गरिएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको स्थापना सँगसँगै यो कोषको प्रचलन आयो। पहिला पहिला सिधै राजस्वमा जम्मा हुन्थ्यो त्यो रकम, त्यसपछि सरकारले कहाँ कहाँ अरू कुरामा खर्च गर्थ्यो होला। आजकल चाहिँ यो रकम कोषमा गएर जम्मा हुन्छ। फाइदा के हुन्छ त त्यसो भए हामीलाई होइन, कोषमा जम्मा हुनु र त्यसै सरकारकै आखिर जम्मा त सरकारलाई नै गरे हो, फाइदा के हुन्छ त भन्दै गर्दा बिमाका जस्तै अवस्थाहरू होइन, हामीले बुझ्ने गरी भन्दा बिमाका जस्तै अवस्थाहरूमा यहाँबाट पनि राहत पाइने अवस्थाहरू हुन्छ। त्यसरी काम गरेर गएको विदेशमा गएको व्यक्तिलाई त्यस्ता अप्ठ्यारोजन्य अवस्थाहरू पर्दै गर्दाको अवस्थामा विदेशमा हुने अप्ठ्यारो है, विशेष गरेर विदेशमा हुने त्यस्ता अप्ठ्यारोहरूको लागि यो कोषबाट पनि राहत पाइन्छ। यहाँबाट पाउने राहतको रकमको सीमा 3 लाख तोकिएको हुन्छ। त्यतिलाई मूल्याङ्कन गरेर योभन्दा नबढ्ने गरी होइन, यो सीमा तोकिएको हुँदा त्योभन्दा नबढ्ने गरी राहतका रकमहरू हामीले यति बेला पनि पाउने अवस्था हुन्छ। र वैदेशिक रोजगार प्रवर्धन बोर्डले यो कोषकै परिचालन गरेर अरू विविध खालका सुविधाहरू पनि दिइराख्नुहुन्छ होइन। त्यस्ता सुविधाहरू पनि हामीले सम्भव भएसम्म प्रयोग गर्नुपर्छ। केही सामान्यबाट अरू केही विशिष्ट खालका सुविधाहरू पनि विविध रूपमा उसले उपलब्ध गराइराखेका हुन्छ। जस्तो महिलाहरूको लागि यहाँ तिरेको 700 रुपियाँ रकम फिर्ता गरिदिने खालको व्यवस्था गरेको छ। हिजो सर म्यामले तपाईँहरूलाई भन्नुभएको थियो होला होइन, निश्चित अवधि पुरा गरिसकेपछि अथवा निश्चित प्रक्रिया पुरा गरिसकेपछि श्रम स्वीकृति निस्किसकेपछिको अवस्थामा हामी त्यहाँ पुग्ने अवस्थाहरू बन्यो भने हामीले यहाँ तिरेको 700 फिर्ता पाइने अवस्था पनि छ। महिलाहरूको लागि है, पुरुषहरूको लागि छैन भने महिला साथीहरूले प्रयोग गर्नुहोला।
यो किन यस्तो डिफ्रेन्स?
हजुर,
यो किन यस्तो डिफ्रेन्स?
विभेद होइन, विभेद अथवा सुविधा अथवा हामीलाई विभेद भन्न मिल्दैन यसलाई।
अन्याय गरेको।
महिला साथीहरूलाई केही प्रमोट गरे अथवा केही सुविधा दिएको होइन, राहत दिएको भनेर बुझौँ त्यसलाई। त्यसरी हामीले के भन्छ, एउटै कुरा के हो भने,
महिला पुरुष बराबर भन्ने अनि के अरे
महिला पुरुष होइन कि जुन मान्छे जान्छ नि बिहे भएको मान्छे जान्छ नि, त्यो बोजूलाई 10 लाख राखेको थियो कि, 10 लाख मात्रै हो कि, त्यो पनि पाउँदैन कि।
एउटा कुरा के चाहिँ हामीले बुझ्न सक्छौँ भने महिलाहरूले भन्दा हामीले अलिक केही बढी दुःख गर्न सक्छौँ नि त होइन र, त्यो सामान्य अवस्था त्यही कुरालाई मूल्याङ्कन गरेर त्यो सुविधा दिएको, तर प्रमोट गरे चाहिँ होइन है। वैदेशिक रोजगारमा महिलाहरूलाई जानको लागि प्रमोट गरे चाहिँ होइन, राहतका कुराहरू दिएको। किनभने अब हामीले गएर 700 जम्मा गर्ने चाहिँ होइन है, फेरि त्यहाँ दियो होइन, नराम्रो
दिनु चाहिँ नराम्रो कुरा होइन, होइन, तर बराबर भनेपछि सबै हिसाब किताबमा बराबर हुनुपर्ने कुरा हो।
त्यो सबै अवस्थाहरूमा हुँदैन नि। नेपालको केसमा सबै महिला र पुरुषको अवस्था बराबर छ र अहिले? सबै अवस्था बराबर छ र सबै ठाउँमा? भन्नु खोजेको मैले के भन्नु खोजेको भने सबै अवस्थाहरूमा अझै पनि घर परिवारमा के छ, धेरै जसो घर परिवारमा अझै पनि अवस्था के छ, छोरालाई बोर्डिङ पढाउँछन्, छोरीलाई स्कुल सकेसम्म हाल्दैनन्, हाल्यो भने सरकारी स्कुल हाल्लान् अथवा त्यो कम खालको सुविधा अवसरहरू दिनेछ।
त्यो बोलीले मात्रै बराबर
एउटा दुईवटा छोराछोरी एसएलसी पास भए अवस्था के भन्नु खोजेको भने मैले सबै ठाउँमा सबैलाई दोष लगाउनु खोजेको होइन, अवस्था त्यो छ, भनाइको अवस्था
त्यो त बाबाआमाको कमजोरी हो नि त नि, हो नि त नि, बाबाआमाको कुत्ता हो नि त।
आमा
मतलब के भने
अब छोरालाई बोर्डिङ पढाउने रे, छोरीलाई चाहिँ सरकारी, त्यो बाबाआमा कुत्ता हो नि त त्यसले त।
मैले भन्न खोजेको ती विविध कुराहरूले गर्दा अझै पनि महिला र पुरुषको अवस्था समान छैन नि त।
जुनियरलाई कि बोर्डिङमा।
प्रयास के हो भने यी विविध खालका जति विविध ठाउँमा आरक्षण दिने विविध कुराहरूको पछाडिको कुरा के हो भने अलिकति माथि भएको अवस्थालाई माथिसम्म लिएर आउने, ब्यालेन्समा आइसकेपछि यो कुराहरू हट्छ, त्यो चाहिँ स्योर हो।
आमाले पाउने।
निश्चित अवधिमा पुगिसकेपछि यी सबै कुराहरू हट्छ, त्यो चाहिँ स्योर हो। तर अहिलेको अवस्थामा तलमाथि भएको अवस्थालाई ब्यालेन्स गर्नका लागि यो विविध ठाउँमा सुविधाका कुराहरू लिएर आएका हुन्।
यस्तो कुराहरू त सर यो विकट ठाउँमा चाहिँ गरेर आएको छ कि बाबाआमाले कि त्यो नबुझ्नेहरूले चाहिँ गरेर आएको छ कि विकट ठाउँहरू।
यसलाई हामी त्यो त त्यो जागरणको कुराहरू कम हुने अथवा व्यक्तिगत सोचका कुराहरूले हुने कुराहरू त्यो फरक हुन्छ। ल, एकदमै thank you यो विविध छलफलको लागि। र मैले मेरो छलफलका कुराहरूलाई चाहिँ यहाँनिर टुङ्ग्याएँ है त। र यो केही छलफलहरू सँगसँगै र मेरो विचारमा केही उपयोगी कुराहरू नै हामीले छलफल गरियो होला जस्तो लाग्छ। अब केही समय तपाईँहरूको ब्रेक हुन्छ है, केही समय ब्रेक हुन्छ र ब्रेक पछि तपाईँहरूले अहिले हेरेका क्लिपहरूमा बाँकी रहेका क्लिपहरू बाँकी रहेको समयमा तपाईँहरूले हेर्नुहुनेछ र त्यसपछि सर आएर तपाईँहरूको क्लास अन्त्य गर्ने पाटोहरू सरले गर्नुहुनेछ है त।
Break time sir.